वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि सरकार, सत्तापक्ष र प्रतिपक्ष सबै असन्तुष्ट छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सीमित मन्त्री र सांसदहरू मात्रै सकारात्मक देखिन्छन्। जसले वर्तमान सरकारको नीति तथा कार्यक्रमहरूप्रति शङ्का मात्र होइन, प्रधानमन्त्री प्रचण्डको क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पूर्ण स्वार्थ प्रेरित र मनमानी ढंगले आएको भन्दै बजेटप्रति अधिकांश सांसदहरूले सरकारमाथि लगातार प्रश्न उठाइरहेका छन्।
सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? तपाईहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
बजेटले परिणाम दिनुपर्ने हो, परिणाम दिँदैन। आज हामीले छरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु, मन्त्रीजीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने तल पनि सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भनेर नबिर्स्यौँ। एउटा मन्त्री भइसकेपछि केन्द्रीकृत एउटा मनोभावनाले हामी ग्रसित नहौँ। साना साना 25,000का, 50,000का, 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको उपहास नगरौँ।
खासगरी नेकपा एमालेका मन्त्रीहरू बजेट विनियोजनको सम्बन्धमा हाबी भएको इङ्गित गरिँदै आएको छ। सरकार र अर्थ मन्त्रालयको नेतृत्व माओवादी केन्द्रकै हातमा रहे पनि विनियोजित बजेटमाथि माओवादीबाटै पनि आलोचना भइरहेको छ। यसका अलावा मन्त्रीहरूबीच सीमित क्षेत्रका लागि बजेटको लेनदेन भएको सरकारमाथि आरोप लागिरहेको छ। एमालेबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफ्नो गृह जिल्ला धनुषा र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा मात्रै बजेटको ओइरो लगाएको आरोप खेपिरहेका छन्।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार।
बजेट एकोहोरो र असन्तुलित भएको भन्दै टिप्पणी भएको सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नियत त्यस्तो नभएको प्रष्टीकरण दिएका छन्। मन्त्रीहरूले आफ्नो निर्देशन नमान्दा बजेट सोचे जस्तो नभएको उनले उल्लेख गरेका छन्। आफू नेतृत्वकै सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट प्रधानमन्त्री प्रचण्ड देखिएका कमी कमजोरीहरूलाई सुधार्न प्रतिबद्ध रहेको बताउँछन्।
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ।
खासगरी सत्ता गठबन्धनमा सरकारको नेतृत्वकर्ता माओवादी भन्दा नेकपा एमाले हाबी हुँदा यसको प्रभाव बजेटमा पनि परेको हो। यसको संकेत स्वयं प्रधानमन्त्री प्रचण्डले नै पनि गरेका छन्। फागुन 21 पछिको नयाँ समीकरणबाट सरकारमा आएको नेकपा एमाले अहिले सत्तामा आफ्नो प्रभाव जमाएको देखिन्छ। पछिल्लो समय चर्चामा रहेको 11 मुलुकको राजदूत फिर्ता गर्नमा पनि एमाले नै सरकारलाई दबाब दिएको बताइन्छ। भारत सहितका राजदूत फिर्ता गर्ने निर्णय भएपछि प्रधानमन्त्रीको भ्रमणकै बेला यस्तो कदम चालिएको भन्दै सरकारको आलोचना समेत भएको थियो।
परराष्ट्र मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेर भन्नु पर्यो कि यो देशमा आर्थिक कूटनीति के के भयो, कुन कुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ कि आफ्नो कार्यकर्तालाई मात्र जागिर खुवाउनलाई हरेक देशमा सरकारको करोड रुपियाँ खर्च गरेर एउटा एम्बेसी खोल्दै जाने। जसै भर्खर एउटा विवाद थियो अख्तियारदेखि कहाँ कहाँको विवाद थियो, त्यसको लागि एकजनालाई पोर्तुगलमा एम्बेसी खोलेर जागिर दियो, एम्बेसडर बनाइएको हो। त्यो हामीले घटना थाहा छ, त्यति थाहा पाउने हामी सांसदमध्ये पर्छौँ। त्यस कारणले व्यक्तिलाई दिने प्रवृत्तिलाई अहिले फेरि दलको झोलेहरूलाई बनाउनलाई एम्बेसडर खाली गर्यो कि अब झोलेहरू यत्रो दिन झोला बोक्यो, चुनाव जितायो, प्रधानमन्त्री बनायो, मन्त्री बनायो, झोलेहरू एम्बेसडर नबन्यो भने त्यो एम्बेसडरको के हो? ऊ दुई लाइन इङ्ग्लिस जान्छ कि जान्छ? परराष्ट्रले आफै एउटा नियमावली बनाएको हो, त्यो परराष्ट्रले आफै नियमावलीको उल्लङ्घन गरेको, हामीले बनाइदिएको होइन। नियमावली त मन्त्रीको बनाउने काम हो।
तर यस विषयमा प्रधानमन्त्री प्रचण्डले राजनीतिक नियुक्ति भएका राजदूतहरूलाई मात्रै फिर्ता बोलाइएको र परराष्ट्र सेवा मार्फत नियुक्त कुनै पनि राजदूतलाई फिर्ता नबोलाइएको जवाफ दिएका छन्। राजदूत नियुक्ति निर्देशिकाको बेहोरा समेत उल्लेख गरेका प्रचण्डले सत्ता साझेदार दलहरूलाई भने मुख्य कारण बनाएका छैनन्।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो।
सरकार राजदूत फिर्ताको निर्णय गरेर नयाँ नियुक्तिको प्रक्रियामा समेत पुगिसकेको अवस्था छ। नयाँ नियुक्त गर्ने सम्बन्धमा पनि सत्तारूढ दल नेकपा एमाले नै हाबी भएको छ। एमाले 11 नयाँ नियुक्तिमध्ये 8 जना आफ्नो भागमा पार्न सफल भएको छ। त्यस्तै रासोपाले 2 र सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रको भागमा जम्मा 1 जना मात्रै परेको छ। अघिल्लो सत्ता गठबन्धनको समयमा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको थियो, जसमा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र बाबुराम भट्टराई नेतृत्वको दल नेसपाको कोटाबाट पठाइएका राजदूतहरू फिर्ता भएका हुन्। यो पटक सत्तामै रहेको दल नेकपा एकीकृत समाजवादीले भने भागबण्डा पाएको छैन। यसरी नयाँ समीकरणपछि बनेको सरकारमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रभन्दा नेकपा एमाले सत्तामा निरन्तर प्रभुत्व जमाइरहेको छ। सरकारको विभिन्न निर्णय, बजेट विनियोजन र राजदूत भागबण्डासम्म आइपुग्दा एमाले नै हाबी भइरहेको हो। राजदूत भागबण्डामा माओवादीको भागमा पुरानै नियुक्ति रहेका कारण यसपटक एकजनामै चित्त बुझाउनु परेको हो। यद्यपि संसदमै सानो संख्यामा खुम्चिएको माओवादी मूल राजनीतिमा कमजोर बन्दै गएको छ। बिहिबार मात्रै प्रधानमन्त्री प्रचण्डले जवाफ दिने संसद बैठकमा सत्ता पक्षकै शीर्ष नेता तथा धेरैजसो मन्त्रीहरू अनुपस्थित थिए। आफूले जवाफ दिने समयमा दलका शीर्ष नेताहरू र सबै मन्त्रीहरू नै नदेखेपछि प्रधानमन्त्री प्रचण्ड दुखी हुनु परेको थियो।